गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। धन्यवाद आदरणीय गुरु कार्यक्रम सञ्चालकज्यू। आज यस सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पस खेलकुद सप्ताह अन्तर्गत हुन गइरहेको वक्तृत्व कला प्रतियोगिता समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, एका हातमा न्यायको तराजु लिई तल्लीन भई विराजमान हुनुभएका निर्णायक मण्डलज्यूहरू, समयपालकज्यूहरू, आदरणीय सम्माननीय गुरुवर्गज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी सम्पूर्ण विद्यार्थी साथीहरू, म कानुन संकायको छात्र पङ्कज भट्टको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, सादर नमस्कार। आज यस सुदूरपश्चिम विश्वविद्यालयको प्राङ्गणमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगिता समारोहमा आफूले पनि एउटा सुनौलो यस समय प्रवेशको टपिकमा भाग लिन पाउँदा आफूले आफूलाई गर्वान्वित महसुस गरिरहेको छु। सभाध्यक्ष महोदय, संस्कारयुक्त र सिपमूलक शिक्षा आजको आवश्यकतामा म मेरा धारणाहरू, आफ्ना भावहरू व्यक्त गर्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, संस्कृतको तत्सम शब्द संस्कार, सस धनकार दुईवटा शब्द मिलेर बनेको यो संस्कार शब्द तत्सम शब्दबाट आएको, जसले एउटा व्यवहार आचरण भन्ने बुझाउँछ, जुन हामीमा भइरहेको व्यवहार र आचरणलाई झल्काउँछ। सभाध्यक्ष महोदय, संस्कारयुक्त र सिपमूलक शिक्षा आजको आवश्यकता, जहाँ एउटा संस्कृतमा श्लोक छ, विद्या ददाति विनयं विनयाद्याति पात्रतां पात्राया धनमाप्नोति धनात् धर्म तथा सुखम भन्छ। सभाध्यक्ष महोदय, यसको अर्थ औचित्य के हो भने जहाँ विद्या हुन्छ, विद्याले नै संस्कार दिन्छ, विद्याले नै सिपमूलक शिक्षा दिन्छ। तसर्थ सबैभन्दा पहिले हामीमा एउटा संस्कार हुनुपर्छ, विद्या हुनुपर्छ। त्यो विद्या भएपछि सर्वधनं प्राधनं सर्वधनं सुखम भन्छ। सभाध्यक्ष महोदय, संस्कारयुक्त र सिपमूलक शिक्षा आजको आवश्यकता भन्दै गर्दा मलाई मेरा गुरुवर्गले एउटा सुनाएको कथाको याद आउँछ। एउटा बोतलमा पानी हुन्छ र एउटा काग तिर्खाएको हुन्छ। बोतलको पानी ढकना हुन्छ, फेदमा हुन्छ। कागले अब कसरी खाने भन्ने जुक्ति लगाउँछ र कागले त्यो ढुङ्गा थुपार्दै थुपाउँदै जब माथि पानी आउँछ, तब उसले आफ्नो प्यास मेटाउँछ। सभाध्यक्ष महोदय, आजको यो 21औँ शताब्दीमा जुन संस्कारहीन भइरहेको छ, सिपमूलक बिनाको शिक्षा सिकाइँदैछ, आजको यो परिप्रेक्ष्यमा उक्त शिक्षा एकदमै अनिवार्य आवश्यकता छ। हामीले विश्वविद्यालयमा एउटा कागजको खेसेट्टा मात्र प्राप्त गर्नका निमित्त हामी यहाँ आएका होइनौँ। सभाध्यक्ष महोदय, हामीले यस विश्वविद्यालयमा कुनै सिप सिकाउला भनेर आएका हौँ। जस्तो सरकारको नीति पढ्दै कमाउँदै भन्ने नीति आएका छन्, यस्तै यस्तै नीति अगाल्नका लागि हामी यहाँ आएका हौँ। एउटा त्यो बेरोजगारको एउटा कागजको खेसेट्टा लिएर विदेश निमित्तका निमित्त हामीले शिक्षा लिएका होइनौँ। तसर्थ आजको आवश्यकता सिपमूलक शिक्षाको आवश्यकता अनिवार्य हो। यो विषयमा मेरो दमदार जोड एकदमै समर्थनका साथ म मेरा भनाइहरू फेरि पनि अगाडि सार्छु। संस्कारयुक्त शिक्षा, आजको यो चेलाले गुरुलाई बोल्न थालेको छ, छोराछोरीले आमाबुवालाई चिन्न थालेको छ, अपरिचित भएका छन्। सभाध्यक्ष महोदय, यस्तो समयमा हामीले उक्त संस्कारयुक्त र सिपमूलक शिक्षाको अवधारणालाई अँगाल्नुपर्छ, जहाँ आफूभन्दा ठुलोलाई आदर सम्मान र आफूभन्दा सानोलाई माया गर्ने उक्त संस्कारयुक्त शिक्षा आजको अपरिहार्य आवश्यकता हो। सभाध्यक्ष महोदय, सिपमूलक शिक्षा जहाँ अहिले बिएचएम पढेका भाइ बहिनीहरूले यहाँ यस खेलकुद सप्ताहमा यहाँ स्टल लगाएर आफ्नो सिप प्रदर्शनी गर्दै कमाइरहेका छन्, यही शिक्षाको आजको आवश्यकता हो। सभाध्यक्ष महोदय, जुन संस्कारमा हामी हुर्किएका हौँ, हामी हिँड्दै गरेका छौँ, उक्तै संस्कार सँगसँगै अगाल्दै हामीलाई सिपमूलक शिक्षा चाहिएको। संस्कार बिनाको शिक्षा, सिपमूलक बिनाको शिक्षा जल बिनाको मछली जस्तै हुन्छ। सभाध्यक्ष महोदय, जस्तो बिना लगामको घोडा हुन्छ, त्यस्तै अहिले यदि हामीमा संस्कार छैन, सिप छैन भनेपछि हामीले पढेर, हामीले विद्या आर्जन गरेर कुनै औचित्य हुँदैन। तसर्थ सभाध्यक्ष महोदय, म मेरा अन्त्यमा पनि यही वाणी प्रकाशित गर्न चाहन्छु। आजको आवश्यकता सिपमूलक र संस्कारयुक्त शिक्षा हो, जसले हामीलाई भोलिको भविष्यमा परिणाम दिन्छ भन्दै मेरा वाणीहरूलाई यहीँ विश्राम दिन चाहन्छु। हस्, धन्यवाद, शुभ दिन।